म अहिले समिट एयरमा छु। समिट एयरको कर्पोरेट सेफ्टी डिपार्टमेन्टको हेड छु। मैले 1980बाट फ्लाइङ ट्रेनिङमा गएको, 1981देखि चाहिँ नि त्यति बेला सानेबानीबाट आफ्नो करियर सुरु गरेको ट्विन अटरबाट।
अहिले म हिमालय एयरलाइन्समा ट्रेनी फर्स्ट अफिसर छु। करियर चाहिँ नि इनिसियल फ्लाइङ 2008मा सुरु गरेको, 2010मा अग्नि एयरमा फर्स्ट अफिसरको कामबाट सुरु गरेँ, त्यसपछि येटी एयरलाइन्स, अहिले अक्टोबरदेखि चाहिँ नि हिमालय एयरलाइन्समा छु।
सहज हुने भनेको अब ट्रेनिङहरूपट्टि कुन स्कुलमा जाने, कहाँ पढ्ने, कसरी पढ्ने, कुन कुरामा त्यो इनिसियल ट्रेनिङहरूमा के कुराहरूमा ध्यान दिने, अब त्यो गाइड गर्न सकिन्छ। पढाइहरूमा अलिअलि गाइड गर्न सकिन्छ। र आएपछि पनि जबहरू पाउनलाई एउटै मेरै फिल्ड भएको हुनाले जब पाउनलाई सजिलो हुन्छ, सहज त्यसमा हुन्छ।
असहज त त्यस्तो छैन, लाइक अब सहजै हो, किनकि गाइडेन्स पाउँछ, ट्रेन कहाँ जाने, करियर प्रोग्रेसन कसरी गर्ने, त्यस्तो गाइडेन्सहरू पनि पाइन्छ।
मैले त इन्करेज नगरे, नआउनु भने म आफै आउँछु भनेर आएको। पाइलटको फिल्ड नराम्रो भने होइन मैले, it's a good field, but पढ्न सक्ने, अलिकति मिहिनेत गर्न सक्नेहरूलाई अरू अरू फिल्ड पनि छ। त्यस कारणले सजेस्ट त्यतातिर गरेको।
मलाई चाहिँ नि पहिल्यैदेखि गर्नु मन थियो, उहाँले भन्नुभयो, इन्जिनियरिङ पनि गरेँ, इन्जिनियरिङ फिल्डमा काम पनि गरेँ, अनि मलाई चाहिँ नि मन परेन। अनि अब चाहिँ नि जान देऊ भनेपछि उहाँले हुन्छ त्यस्तै छ, तिम्रो इच्छै छ भने हुन्छ भनेर मान्नुभयो। खै बच्चैदेखि मेबी ड्याडलाई फ्लाइटमा जान देख्दा मेबी त्यो थियो, यतिकै प्यासेन्जर जस्तो पनि फ्लाइटमा जाँदाखेरि रमाइलो लाग्थ्यो, ककपिट हेर्न पाउँदाखेरि रमाइलो लाग्थ्यो, म पनि उड्न पाओस् जस्तो लाग्थ्यो। डेस्क जब भन्दा अब म एक्सपोजर, अब अहिले आएर यहाँ अब इन्टरनेसनल पनि खुल्यो, चान्सेस छ, सो अब बाहिर घुम्न पायो भनौँ, मलाई घुम्न मन पर्थ्यो। म एक्चुली इन्जिनियरिङ अगाडि नै जान्छु भनेको थिएँ, त्यो बेला चाहिँ नि, अहिले चाहिँ नि हुँदैन, पहिला एटलिस्ट एउटा डिग्री गर। उहाँले भने जस्तो क्लास 12 राम्रै भयो त्यो बेला, त्यही त हो नि प्रोफेसन। मलाई मेडिकल फिल्ड चाहिँ नि जानु मन थिएन, साइन्स मन पर्थ्यो, सो इन्जिनियरिङ हुन्छ भनेर इन्जिनियरिङ गरेँ। उहाँले के भन्नुभएको थियो नि, तिमी डिग्री गरिसकेपछि पनि तिमीलाई इन्ट्रेस्ट छ भने चाहिँ नि जान दिन्छु, पहिला चाहिँ डिग्री एटलिस्ट एउटा गर भन्नुभयो।
अहिले नयाँ टेक्नोलोजीको जहाजहरू जम्मै भेरी एडभान्स छन्। सो टेक्नोलोजिकली एडभान्स छ, त्यसलाई बुझ्नलाई, त्यसलाई पढ्नलाई अनलेस you study lot गाह्रो हुन्छ। अब त्यसमा ब्याकग्राउन्ड दह्रो भयो भने एउटा त्यसमा सजिलो। अरू के भन्छ भने पाइलटको जब भनेको हामी त कहिले कुनै पनि बेला मेडिकली ग्राउन्डेड हुन सक्छौँ। मेडिकली ग्राउन्डेड भन्दाखेरि ठुलै के अरे रोगै लाग्नु पर्दैन, एउटा सानो कुनै एक्सिडेन्टमा औँला मात्रै गएर पनि ग्राउन्डेड हुन्छ। There are so many things that can make you, though you are able to work, you will not be able to fly as a pilot. त्यसको लागि पनि ब्याकमा if you have a educational qualification, then you can go anywhere. You don't have to depend solely on the flying job.
Training राम्रो थियो, एकदम फ्रेन्डली इन्स्ट्रक्टर्सहरू थियो, त्यहाँ उड्नु पनि रमाइलो थियो। ठाउँ मलाई न्यानो ठाउँ मनपर्छ, बिचहरू थियो, उड्दाखेरि पनि लाइक सी लेभलमा थियो, सजिलो थियो, आइल्यान्ड आइल्यान्ड जान्थ्यो। सो अनि हामी एक्चुली मनिलामा थिएन, सिबु भनेर थियो, सो वेदर वाइज पनि राम्रो थियो, त्यस्तो गाह्रो थिएन। यहाँ जस्तो अब यहाँ त डाँडा काँडा छ, त्यहाँ त्यस्तो थिएन, सो सजिलो थियो। फर्स्ट टाइम त्यही हामी गऱ्यो, नर्मल सर्किट्सहरू गऱ्यो, अनि त्यसपछि रोक्न लाग्यो मेरो इन्स्ट्रक्टरले, ल अब जाऊ भन्नुभयो होइन, ल म ओर्लिन्छु जाऊ भन्नु। म एकछिन अलिकति तर्सेँ, मेरो खुट्टा पनि कामेको थियो, उहाँले हेर्नुभयो जानु सक्छ, सक्छु सक्छु भनेर, अनि उडेँ।
अब सबै एकदमै केयरफुल हुँदो रहेछ त्यो बेला चाहिँ नि। फर्स्ट फ्लाइट हुँदाखेरि एक्लै गयो त्यो, तर एकदमै रमाइलो भएको थियो, राम्रो भयो। आएँ, ल्यान्ड गऱ्यो, एउटा सर्किट गऱ्यो। उड्न त उड्यो, अब आउनु फर्किनु पनि पऱ्यो, आउनु पऱ्यो, ल्यान्ड गर्नु, ल्यान्ड भएपछि नि ल सकेँ गरेँ जस्तो चाहिँ नि अचिभमेन्ट फिल भयो। ड्याडी अलरेडी एयरलाइन्समा हुनुहुन्थ्यो अग्नि एयरमा। सो म जाने अगाडि नै कुरा भएको थियो फर्केर आएर सिट हुन्छ भनेर। मलाई चाहिँ नि फर्स्ट जबमा चाहिँ नि गाह्रो भएन। अग्नि एयर बन्द भएपछि चाहिँ नि 2 वर्ष जति चाहिँ नि स्ट्रगल गर्नु परेको थियो, काम पाएको थिएन। त्यसपछि यटीमा ओपनिङ भयो, किनकि यटी र अग्निको जहाज मैले जुन उडाउँथेँ एउटै थियो। त्यसपछि चाहिँ नि यटीमा पायो काम। गाह्रो त भयो, तर अब त्यही हो, म 2 वर्ष एड एजेन्सीमा पनि काम गरेँ। अब के अब ऊ थिएन, किन हाम्रो एक्सपिरियन्सले बाहिर जान पनि अलिक गाह्रै हुन्छ। एक्सपिरियन्स त थियो, तर अब त्यही हो, टाइप रेटिङ हामीले उडाएको जहाज इन्डिया बाहिरतिर त्यस्तो छैन जेट स्ट्रिम।
4-5 वर्ष पनि कुरेका छन् मान्छेहरू, फ्लाइङै छोडिदिए पनि छन्। त्यति बेला चाहिँ नि खास ओपनिङहरू धेरै थिएन मान्छेहरूको। झन्डै I think 200-250जना पाइलटहरू ट्रेन गरेर आएको थिए, तर जबहरू भन्ने थिएन।
उहाँ अलिक स्ट्रिक्ट इन्स्ट्रक्टरै हुनुहुन्छ। सो अब छोरी भनेर केही छुट चाहिँ नि पाएन, अलिक बढी नै स्ट्रिक्ट हुनुहुन्थ्यो जस्तो मलाई चाहिँ नि त्यस्तो अनुभव लाग्यो। माउन्टेन फ्लाइट सबैजना आएर हेर्छ, मलाई पनि म आफै टुरिस्ट जस्तो आफै माउन्टेन हेरिरहेको थिएँ होइन, माउन्टेन चिन्दिनँ थिएँ, प्यासेन्जर्सलाई माउन्टेन चिनाउनु पर्थ्यो। मलाई चाहिँ त्यो अलिकति गाह्रो चाहिँ नि भएको थियो, आफूले नचिन्ने के भन्ने भन्ने चाहिँ नि हुन्थ्यो। अहिले चाहिँ नि अब गर्न थालेपछि यहीँबाट माउन्टेन कुन माउन्टेन चिन्न चाहिँ नि थालेको छ। Every day would be a new day भने जस्तो, बादलहरू अरू हुने, हेर्दा दृश्य डिफ्रेन्ट देख्ने, रमाइलो हुन्थ्यो।
मान्छेको त जीवन त it's so fragile नि, होइन? प्लेनमै चढेर मात्रै मर्नुपर्छ। कति तपाईँहरूलाई थाहा होला, कतिजना बसमा मोटरसाइकलमा एभ्री डे मरिरहेको छ, ठोक्कर लगाएर लड्छन् मर्छन्। Life itself is so fragile. त्यो कारणले अब पाइलट भयो भने चाहिँ नि चान्सेस अफ बढी हुन्छ भन्ने त्यस्तो बिलिफ छैन हामीलाई। Be more professional, give time to your profession, specially studying, trying to gain knowledge. It is not a field के आयो 10 to 5 office job भयो भयो भएन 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 भन्ने किसिमले त्यो एटिट्युडले उडाउनु भएन। मैले सिक्न जति सबै सिकिसकेँ भन्ने हुँदैन। त्यहाँ स्पेसली नयाँ नयाँ टेक्नोलोजीमा गइराखेको छ भने so it's a constant learning process as well as you have to keep up being vigilant.
अहिलेसम्म आएको टेक्नोलोजी त उहाँलाई पनि थाहा छ। सो अहिले त्यस्तो मैले गरेको र उहाँले नगरेको खासै छैन। अब त्यो जेट इन्जिन कसरी काम गर्छ कस्तो ऊ भन्ने मात्रै हो, त्यो पनि उहाँले पढ्नु भएको छ, एक्सपिरियन्स नगरे पनि। ठुलो विमान यो जेट्सहरू चाहिँ नि एकदमै अटोमेटेड हुन्छ। हामी अलिक बढी पढ्नुपर्छ जहाज अन्डरस्ट्यान्ड गर्न होइन, प्रोसिजर्सहरू भने जस्तो एभ्रिथिङ सानो सानो कुराको प्रोसिजर्स हुन्छ सबै। सो यो चाहिँ नि मैले उडाउने र अर्को मान्छेले उडाउने के गर्ने के बोल्ने सबै लेखेको हुन्छ। सो त्यो चाहिँ नि पढेर प्रिसाइज हुन्छ, म प्रिसाइज हुन्छ। हुन त हाम्रो जेट स्ट्रिम पनि त्यस्तै त्यस्तै थियो, स्टल फिल्ड जस्तो त्यो ड्याडीले उडाउने जस्तो सानो जहाजको जस्तो ऊ त थिएन, त्यसमा पनि प्रोसिजर फ्लाइङ हुन्थ्यो। तर this is more like अब भनौँ लेफ्ट सिटको काम के हो, राइट सिटको काम के हो, के बोल्ने सबै लेखेको हुन्छ। सो पढ्न चाहिँ नि अलिक बढी नै पढ्नुपर्छ। अब लाइक वर्ड्सहरू पनि मैले यो चलाएँ भने रङ हो त्यस्तो भन्ने हुन्छ कि।
त्यहाँ चाहिँ नि कतिको प्रिसाइज हुन्छ भने हाँच्यो गर्न पऱ्यो भने कतातिर फर्केर गर्ने भन्ने त्यस्तो डिटेल जस्तोमा राखिदिया हुन्छ। सो
लाइक इनफ्याक्ट के बोल्ने पनि लेखा हुन्छ, लाइक स्ट्यान्डर्ड कल आउट्स भनेर भन्छ, के बोल्ने के हेर्ने एकदमै एकदमै माइन्युट डिटेल्समा हुन्छ, किनकि जहाज इज एकदम प्रिसाइज, मोस्टली अटो पाइलट हुन्छ। हाम्रो जहाज त इनफ्याक्ट अब अटो ल्यान्ड पनि केपेबिलिटिज छ अहिले, त्यसको लागि ट्रेनिङ फेरि गर्नुपर्छ। जति ठुलो जहाज जति अटोमेसन बढ्छ सजिलो भन्दा नि मोर म्यानेजमेन्ट हेर्नुपर्छ, मोर प्रिसाइज हुनुपर्छ।
म्यानेजमेन्ट हो। ट्रेनिङमा त्यही सेस्नाहरू, चेरोकी, सेस्ना, सेनेकाहरू भइहाल्यो।
उम्,
अनि यहाँ आएपछि ट्विन अटर अनि एभ्रो भन्ने थियो, अनि जेटस्ट्रिम उडेँ,
उम्, उम्, उम्,
डोनेयर अनि यो लेट।
हजुर।
अहिले धेरै जसो एयरलाइन बन्द भएको not because the airline was not doing good, अब इन्टरनल प्रमोटर्सहरूको प्रब्लमले गरेर बन्द भएको हो।
उम्,
अब या they were not running it professionally, पैसा कमाउने, पैसा आफैले झिक्ने, कता कता चलाइदिने, त्यस्तो त्यस्तो कारणले पनि धेरै बन्द भएको छ।
अँ,
आरएनएसीमा हुँदाखेरि इन्टरनेसनल त जान पाउँथ्यो, तर त्यति बेला मैले क्यालकुलेट गर्दाखेरि अझ
उम्, उम्,
8देखि 10 वर्ष लाग्थ्यो। अब त्यो that was too long a wait in RNAC। त्यस कारणले प्राइभेटमा के पैसा बढी दिएको थियो, यहाँ पैसा पनि छैन भनेर त्यस कारणले यता आएपछि अब अहिले जस्तो एयरलाइनहरूले जेटहरूले त्यति बेला ल्याएको थिएन।
उम्, अँ,
So that was not something, बाहिर पनि पाउने त्यस्तो सिचुएसन थिएन।
उम्,
अहिलेको जस्तो पाइलटको लागि राम्रो situation nationally as well as internationally थिएन।
उम्,
पाइलट बन्न त मन थियो, त्यति बेला फाइनेन्सियली सकिँदैन थियो।
उम्,
it was त्यति बेला कति लाग्थ्यो, त्यही 12-15 लाख लाग्थ्यो। यहाँ कहाँ जाने पनि राम्रोसँग थाहा हुँदैन थियो।
उम्,
अब त्यो सोच भन्ने त थिँदै थिएन। रोयल नेपाल एयरलाइन्सले चाहिँ नि थ्रु सिडा कनेडियन प्रोजेक्टबाट एउटा 24जना पाइलट, 10-12जना इन्जिनियरिङको कनेडियन गभर्मेन्टले स्कलरसिप प्रोग्राम निकालेको थियो।
उम्, हजुर।
त्यसमा हामी 24जना एउटा ग्रुप छौँ।
उम्,
त्यहाँ सेलेक्ट भएर क्यानाडा गएको, ट्रेनिङमा स्कलरसिपमा गएको। It's nothing we are superior होइन, पाइलट भने are not superior human being or anything like that as judge by.
उम्, uh,
अब आजकल त धेरै त्यस्तो जज गर्दैन, पहिला पहिला चाहिँ नि हो। We are not superior human being अब के किन ऊ होइन, एउटा ट्रेनिङ हो। We did a training.
हो।
Yes, pilot गर्नलाई सर्टन क्वालिफिकेसन या सर्टन स्किल्सहरू चाहिन्छ।
उम्,
त्यो स्किल्स उनीहरूले जसले पनि गर्न सक्छ।
उम्,
सो चाहिँ म एकदम पाइलट, म एकदम जान्ने सुन्ने त्यस्तो केही होइन। भगवान्ले हामीलाई बनाउँदाखेरि उड्नलाई बनाएको मान्छे होइन नि, होइन, जमिनमा हिँड्नलाई बनाएको।
हजुर।
अब हाम्रो टेक्नोलोजी, हाम्रो विचारले गर्दा we are in the air, so we are not meant to be in the air.
उम्, हो। उम्,
So हामी एयरमा पुग्न साथ there are going to be problems. So if you are not careful, त्यसले चाहिँ नि you can lose your life or lose someone else's life, damage प्रपर्टीहरू हुने सम्भावना धेरै हाई हुन्छ। So you should not, one should not take this as a lightly.
उम्,
Actually any profession you should not take it as lightly. जस्तो हामी कहाँ भन्नुहोस् न, ड्राइभरहरू बसको त्यत्रो दुर्घटना हुन्छ, किन?
उम्, उम्, त्यही त।
Because they are taking it lightly, they don't check the bus properly.
उम्,
जस्तो बाटोमा जेमा पनि कुदाएको छ, जे गरेको छ, कहिले खलासीलाई चलाउनु दियो भन्छ, के के दियो भन्छ, and people are losing their life.
उम्,
त्यस्तो त्यो लेभलको हामी कहाँ छैन, किनभने it's all control, civil एभिएसनले control गर्छ, लाइसेन्सदेखि लिएर ट्रेनिङदेखि लिएर सबै कुरोहरू।
उम्, उम्,
बाहिरतिर भयो भने त even bus drivers are equally control. हामी कहाँ पो मान्छेको जीवनको महत्त्व छैन, मरे मर्छ भन्ने छ, it's just statistics.
हो, छैन।
बाहिरतिर त छैन नि त्यस्तो। सो इभन बस ड्राइभर्स हुनलाई is not a so simple.
उम्, उम्,
हामी ट्रेनिङ क्यानाडामा गर्दाखेरि हामीलाई ट्रेन गर्ने इन्स्ट्रक्टर्सहरू they used to say at that time 1980मा, if you drive a truck, बसहरू, you earn more than त्यो उसले ट्रेनिङ एज अ इन्स्ट्रक्टर भन्दा त्यसमा बढी कमाउँथ्यो भन्ने।
उम्,
सो उतातिर सिरियसली लिन्छ जे प्रोफेसनहरूलाई।
उम्,
हामी कता बस ड्राइभर त प्रोफेसनै होइन जस्तो किसिमले समाजले पनि त्यस्तै हेरिराखेको हुन्छ, which is sad. That's why we are having so much Accidents.
कतिजनाले भन्छन् पढ्न सकेन भने पाइलट बन्न जान्छ भनेर, त्यो चाहिँ नि होइन। होइन, एउटा कमेन्ट पनि आएको थियो, मेरो छोरीको त्यस्तो राम्रो छैन पढाइमा, अनि अब म पनि पाइलट पढाउनु सोचिरहेको छु। मैले त त्यो चाहिँ नि नगर्नुहोस् होइन, यहाँ पढ्न चाहिँ नि पर्छ, लाइक you said professional हुनु पर्यो।
त्यही त।
It's not मलाई पढ्न आउँदैन अब ल जाउँ भनेर चाहिँ नि यो प्रोफेसन जोइन नगर्नु। ग्रेजुएसन गरिसकेपछि गएको is a good idea, मलाई पनि त्यो लाग्छ। अलि ढिलो होला, अब एज वाइज म अरूभन्दा चाहिँ नि अलि उनी सिनियरै छु, but then this gives you that focus. अब इन्जिनियरिङ गरेर के सिक्यो भन्दाखेरि त्यो पढ्ने फोकस चाहिँ नि मलाई सिकाएको छ। लाइक यो न्यू टेक्नोलोजीहरू पढ्दाखेरि सजिलो भएको छ।
एभिएसन भन्दाखेरि it's not only pilots. पाइलटको त there is going to be a lot of big shortage. That's how what it is being predicted. So एभिएसनमा अहिले जाने इच्छुकहरू छ नि, it's good time. But पाइलट्सको लागि चाहिँ नि जस्तो 200 250 घन्टा उडेर भर्खर आएको सिपिएल होल्डरहरूलाई चाहिँ नि त्यति जब पाउँदैन। You have to work to get your hour. नेपालमा अहिलेलाई चाहिँ नि ठिक ठिकै छ। अहिलेलाई चाहिँ नि अहिले कोही पढेर आउँछ भने जब पाउने धेरै चान्सेस छ, तर पछि यहाँ चाहिँ नि धेरै गाह्रो हुन्छ, बाहिर चाहिँ नि हेर्नै पर्छ। सो मान्छे एकदम बुम छ भने पाइलटै पढ्न जाँदाखेरि चाहिँ नि you have to be careful that नेपालमा जब पाएन भने कहाँ जाने त नि? With that low hours you will not get. So पहिला कोही कोहीले त जस्तो अब फिलिपिन्समा जहाँ स्कुल, जुन स्कुलमा गएर ट्रेनिङ गर्यो त्यहीँ नै बसेर अलिकति अरू बढी ट्रेनिङ गरेर इन्स्ट्रक्टर भएर आवर्सहरू गेन गरेर अनि त्यसपछि अप्लाईहरू गर्ने, इन्टरनेसनली अप्लाईहरू गर्ने।
त्यसपछि
पैसा चाहिँ लाग्ने हुन्छ अब, किनभने that lot of ट्रेनिङहरू हुन्छ, लिमिटेड पैसाले चाहिँ नि गाह्रो हुन्छ।
अँ अँ अँ।
सो पैसा चाहिँ नि 1-1.5 करोडै लाग्ने सिचुएसन हुन्छ।
आउँदाखेरि नियरली 300-400 जबलेस पाइलट्स भनेर थियो। सो त्यो ग्याप चाहिँ नि हेर्नुपर्छ। छ भन्ने बित्तिकै सबैजना पढ्न गएर फिर्ता आएर के गर्ने त्यो डिसाइड गर्नु पर्यो।
हजुर।
इट्स महँगो छ कोर्स, फर्केर आएर काम पाएन भने म अरू केही गर्न सक्छु, त्यो पैसा गयो मलाई फरक पर्दैन भन्नु त्यो पनि सोचाइराख्नु पर्यो। त्यसपछि के गर्ने पनि सोचाइराख्नु पर्यो। पाइलट सर्टेज भनेर चाहिँ नि ब्लाइन्डली चाहिँ नि जान चाहिँ नि भएन कि यहीँ जानुभन्दा अगाडि कम्पनीजहरूमा कुरा गर्यो, म यतिमा फर्केर आउँछु, मैले काम पाउँछु कि पाउँदैन, किनकि अहिले छ कम्पनी बुद्धेयरहरूले कडेट प्रोग्राम भनेर पठाइरहेको छ, जब कि होइन त तिमी फर्केर आएपछि लिन्छु भनेर, त्यो सबै चाहिँ नि हेर्नुपर्छ। अब सिभिल एभिएसनमा पर्मिसन लिएर जानु, कतिजना नलिएर गएको पनि छन्, कतिजनालाई फिजिक्स म्याथ्स चाहिन्छ भनेर थाहा छैन। त्यो सबै चाहिँ नि रिसर्च गरेर एकचोटि होइन के गर्ने भनेर चाहिँ नि हेरेर जानु पर्यो। किन मेरो साथीहरू पनि हामीहरू म आउँदाखेरि धेरैजनाले काम पाएको थिएन, अब बल्ल 5, 6, 7 वर्षपछि बल्ल पाइरहेछ। फेरि यहाँ आयो, यहाँ आएर तपाईँले कन्भर्जन इक्जामहरू दिनु पऱ्यो। यहाँको लाइसेन्स लिनलाई पनि यहाँ चाहिँ नि अब कम्पनीमा जोइन भएपछि त्यहाँ ट्रेनिङ गरेपछि मात्रै लाइसेन्स पाउँछ। त्यो आएर जो जाँच लेखेको 5 वर्ष मात्रै भ्यालिड हुन्छ। सो मेरो साथीहरूको त्यो एक्सपायर भएको पनि छन्, कतिजनाहरू फेरि फिलिपिन्स गएको छन्, कतिजनाले फ्लाइङै छोडिदिएको पनि छ। सो त्यो अब बाहिर एभिएसन बुम भनेर त्यो 250 घन्टाले त बाहिर पनि पाउँदैन। अब मैले अब हिमालय एयरलाइन्स जस्तो अब एयरबसहरू खुल्यो होइन, हो अब चाहिँ नि आएर अपर्च्युनिटिज होला, त्यो पनि म अहिलेको बाहिर जान्छु भने मैले पनि पाउँदैन काम। आवर्स बिल्ड गर्नु पर्यो। एक्सपिरियन्स पाइलट्सको चाहिँ नि हो सर्टेज हुन्छ, एक्सपिरियन्स नभएको पाइलटको त्यही हालत हुनसक्छ। सो त्यो चाहिँ नि सोचेर विचार गरेर जानुपर्छ।